राजुमान मानन्धर।
अनि यो हाम्रो रानीपोखरीको तपाईँको चाहिँ अब कहिलेसम्म सक्ला यो काम, केही कुरा अपडेट हजुरलाई छ?
यसमा रानीपोखरीको दुईवटा पार्ट छ। एउटा उपभोक्ता मार्फत भइरहेछ, जुन यहाँले देख्नुभयो यो कालो माटो लगाउने र सोलिङ गर्ने काम, यो प्रताप मल्लको पालाको जुन वाल छ त्यो एउटा काम उपभोक्ता मार्फत भइरहेछ। त्यो काम चाहिँ अब अहिलेसम्म भन्यो 30% जति यसको पैसा खर्च भइसकेको छ। र वाल जुन प्रताप मल्लको पालाको जुन पोखरीको वाल चारैतिर लगाउने छ त्यो 85% काम कम्प्लिट भइसकेको छ भने अनि कालो माटोको चाहिँ 30% जति काम कम्प्लिट भएको छ। त्यसका अझ यो चाहिँ पुस मसान्तभित्र हामीले सकाउने हाम्रो योजना छ यतापट्टिको पार्ट चाहिँ। अनि यता निर्माण व्यवसायको पार्ट फरक छ, जसमा मन्दिर, यो पुल र सौन्दर्यीकरणको काम छ। त्यो चाहिँ अब पुल झन्डै झन्डै 75% सम्पन्न भइसकेको छ। मन्दिर झन्डै झन्डै 8-9% मात्रै कम्प्लिट भएको छ। यसको अलि लेट भएको छ, अहिले मन्दिर बनिरहेछ, धेरै समय त लाग्दैन मन्दिरमा, सबैभन्दा लाग्ने यो पुलमा हो। अनि त्यसपछि आएर यो सौन्दर्यीकरणको काम चाहिँ झन्डै झन्डै 5% जति काम अस्ति केही 3 दिनदेखि अगाडि कामबाट सुरु भएको छ, जुन धेरै काम अझ गर्न बाँकी छ। तैपनि अब सरसर्ती भन्नुपर्दा यो मन्दिरदेखि लिएर सम्पूर्ण काम वैशाख मसान्तभित्र कम्प्लिट हुनेछ।